भनेपछि अहिले अब इभी गाडी बनाउने मेकानिकहरू पनि नेपालमा त्यति पर्याप्त रूपमा छैनन्, यसको लागि आवश्यक पनि छ है।
छैन, छ, एकदम छ, एकदम छ, 100% छ। म्यानेजमेन्ट फिल्डको मास्टरसम्म पढेको मान्छे हो। तर मैले भने तपाईँ विदेशबाट आउँदाखेरि स्कोप देखेर मैले आइसिएममा हात हालेँ, मैले ट्रेनिङ पनि गरेँ। अनि फेरि नेपालमा चाहिँ तपाईँको अहिले जल्दो बल्दो भनेको बजार भनौँ अथवा मान्छेलाई चाहिँ इन्भाइरोमेन्ट, तर यो इन्भाइरोमेन्ट किसिमको इन्भाइरोमेन्टमा चाहिँ प्रभाव नकारात्मक प्रभाव नपार्ने किसिमको भनेर इभीलाई जुन जोडिएको छ नि, त्यो हिसाबले चाहिँ इभीको गाडी धेरै भित्र नेपालमा, त्यो भएर इभीको चाहिँ काम गर्नुपर्छ भन्ने लागेर म जोडिएँ यसमा। कम्प्लिट भनेको एक महिनाको।
एक महिनामा चाहिँ तपाईँले के कति सिक्नुभयो, के छ गाह्रो कतिको हुँदो रहेछ?
यस्तो छ, यो तपाईँ कस्तो छ भने अलिकति ब्याकग्राउन्ड चाहिँ यो मेकानिकल लाइनमा भएको छ भने फोर व्हिलरमा उहाँहरूलाई सजिलो हुन्छ, नयाँहरूलाई अलिकति गाह्रो हुन्छ। तर मैले बुझेअनुसार गाह्रो केही छैन, नयाँ होस् अथवा यो फिल्डको नहोस्, मान्छेले चाहिँ मैले गर्छु भनेर मिहिनेत गऱ्यो भने जसले पनि गर्न सक्छ, जुनसुकै फिल्डमा पनि भन्ने मलाई लाग्छ। यसमा के पृष्ठभूमि बाँध्नुपर्छ मैले भने म बाँध्छु। यसमा म कस्तो भने म वैश्विक रोजगारबाटै आएको मान्छे हो। मैले त्यहाँनिर तपाईँको तालिम पनि लिएको आइसी इन्जिनमा।
हजुर
र मेरो विचार के थियो भने नेपालमा चाहिँ अब इभी गाडीको पनि अलिकति स्कोप छ भन्ने लागिसकेपछि म यसको लागि बजार खोजिरहेको थिएँ, ट्रेनिङ बजार खोजिरहेको थिएँ।
हजुर।
त्यो भएको हुनाले कस्तो भयो भने फेसबुकमा हाम्रो बालेन सरको मसँग मैले फलो गरेको थिएँ, उहाँको एउटा स्ट्याटस पढाएको थिएँ मैले, 15,000 जनालाई चाहिँ तालिम दिने, त्यसमध्ये 5,000 जनालाई रोजगार दिने भनेको हुनाले चाहिँ एकचोटि ट्राई गर्नु भनेर मैले एप्लाई गरेको थिएँ। त्यो एप्लाई मैले गरिसकेपछि मलाई बोलाउट आयो, बोलाएपछि एक महिना ट्रेनिङ गरेँ मैले।
भनेपछि के छ यो चाहिँ तपाईँले इलेक्ट्रिकल जुन यो इन्जिनियरिङ सम्बन्धी चाहिँ पढ्नु भएको?
इलेक्ट्रिक इन्जिनियरिङ चाहिँ मेरो विषय होइन, मेरो विषय भन्नुपर्दा म म्यानेजमेन्ट फिल्डको मास्टरसम्म पढेको मान्छे हो। तर मैले भने तपाईँ विदेशबाट आउँदाखेरि स्कोप देखेर मैले आइसिएममा हात हालेँ, मैले ट्रेनिङ पनि गरेँ। अनि फेरि नेपालमा चाहिँ तपाईँको अहिले जल्दो बल्दो भनेको बजार भनौँ अथवा मान्छेलाई चाहिँ इन्भाइरोमेन्ट, तर यो इन्भाइरोमेन्ट किसिमको इन्भाइरोमेन्टमा चाहिँ प्रभाव नकारात्मक प्रभाव नपार्ने किसिमको भनेर इभीलाई जुन जोडिएको छ नि, त्यो हिसाबले चाहिँ इभीको गाडी धेरै भित्र नेपालमा, त्यो भएर इभीको चाहिँ काम गर्नुपर्छ भन्ने लागेर म जोडिएँ यसमा।
सर यो गाडीलाई चाहिँ के गाडी भनिन्छ खासमा, के हो?
खास यो इभी इलेक्ट्रोनिक भेहिकल हो, गाडी हो भनेको तपाईँको टोटल इलेक्ट्रोनिक हो। ब्याट्री यसमा मेन कुरा हुन्छ, तपाईँको यसमा डिजल पेट्रोल भन्ने कुरा यसमा एक रत्ती पनि हुँदैन।
के छ यो त नेपालमा छैन होइन, यही खालको गाडी चाहिँ?
यो गाडी तपाईँको छैन। यो गाडी खासमा हामीलाई हाम्रो नारायण कार्की सरहरू लगायत हाम्रो लक्ष्मण सरहरू, उहाँको इन्टायर टिमहरूले के गर्नुभयो भने उहाँको लक्ष्य भनेको तपाईँको इभी गाडी नै हो, हामीलाई सिकाउने, होल फिटिङदेखि लिएर उहाँको सानो सानो कुरा सिकाउने हो। तर के भइदियो भने त्यो बेस अलिकति गर्न गाह्रो भएको हुनाले यसलाई चाहिँ रिसर्च सेन्टरले चाहिँ पहिलेदेखि गरेको हुनाले चाहिँ यही गाडी सिकाउनु त भन्ने हिसाबले हामीलाई सिकाउनु भएको। लगभग यसको मेकानिजम र यसको मेकानिजम खासै धेरै फरक पर्दैन, एक दुईवटा कुराहरू चाहिँ अब के भन्छ अपडेट भएर आएको कुराहरू मात्र फरक हो अहिलेको इभी गाडीहरूमा। नभए लगभग यो सिक्यो, राम्रो सिक्यो भने तपाईँको अरू इभी गाडी पनि सकिन्छ गर्न।
ए भनेपछि तपाईँहरू चाहिँ अहिले यो जुन गाडी बनाउनको लागि सिक्दै हुनुहुन्छ, कति भयो समय तपाईँहरूले सिक्नु भएको?
हो, हाम्रो कोर्स कम्प्लिट भनेको एक महिनाको।
एक महिनामा चाहिँ तपाईँले के कति सिक्नुभयो, के छ गाह्रो कतिको हुँदो रहेछ?
यस्तो छ, यो तपाईँ कस्तो छ भने अलिकति ब्याकग्राउन्ड चाहिँ यो मेकानिकल लाइनमा भएको छ भने फोर व्हिलरमा उहाँहरूलाई सजिलो हुन्छ, नयाँहरूलाई अलिकति गाह्रो हुन्छ। तर मैले बुझेअनुसार गाह्रो केही छैन, नयाँ होस् अथवा यो फिल्डको नहोस्, मान्छेले चाहिँ मैले गर्छु भनेर मिहिनेत गऱ्यो भने जसले पनि गर्न सक्छ, जुनसुकै फिल्डमा पनि भन्ने मलाई लाग्छ।
भनेपछि अहिले अब इभी गाडी बनाउने मेकानिकहरू पनि नेपालमा त्यति पर्याप्त रूपमा छैनन्, यसको लागि आवश्यक पनि छ है।
छैन, छ, एकदम छ, एकदम छ, 100% छ।
अनि के छ यो गाडी चाहिँ तपाईँहरूले अब केही समयको लागि सिक्नको लागि ल्याउनु भएको हो?
हजुर हजुर, केही समयको लागि भन्दा पनि हाम्रो टार्गेट भनेको सिक्नु भन्दा पनि सिप चाहिँ सिकेर त्यसलाई डाइरेक्ट अप्लाई गर्ने होइन, डाइरेक्ट यो जति कुरा सिकेर त्यो कुरालाई चाहिँ हामीले पढेर चाहिँ बिर्सिने भन्ने भन्दा पनि कामै गर्ने, न्युट्रल नबस्ने। र मलाई लाग्छ यहाँ साथीहरूले सक्नुहुन्छ, तर कति हुन्छ यति एक महिना कोर्स त तपाईँ त पूर्ण म भन्दिनँ होइन, यो सिकेर पनि इन्टेन्सिभ गर्नुपर्ने हुन्छ कि 2 महिना 3 महिना, अथवा कुनै पनि एउटा कम्पनीले आइज त तँलाई जागिर पनि दिन्छु, काम पनि सिक्छु भन्यो भने त्यसरी पनि गर्न सक्ने अवस्था बन्यो भने जसले पनि सक्छ यो काम गर्न।
के छ अब बालेन शाहले गरेको काम कारबाहीलाई लिएर चाहिँ कसरी तपाईँले लिइराख्नु भएको छ? के छ अहिले जुन भत्काउने कामहरू गरिराख्नु भएको छ उहाँले होइन, विभिन्न अब ठाउँमा चाहिँ जुन खबरदारी गरिराख्नु भएको छ?
म तपाईँलाई एउटा कुरा के त कुरा काट्छु भने यो विषयमा खासै बोलिरहनु पर्छ जस्तो लागेन मलाई, किनभने यो छुट्टै फाल्टु विषय हो होइन। तर पनि बालेन सरले गरेको काम चाहिँ जायज छ है। म विदेशमा बस्दा पनि उहाँ सपोर्ट गर्थेँ, अहिले पनि गर्छु होइन। म जोड्नु भएको भने नभए खासै यो मलाई प्रश्न आवश्यक थिएन। मेरो प्रश्न, तपाईँको प्रश्न मलाई के आवश्यक थियो भने बालेन सरले गरेको जुन यो छ नि हाम्रो सिप मेलामा चाहिँ उपलब्धि के हुन्छ, भविष्य के छ भनेर सोध्नुभयो चाहिँ म त राम्ररी भनिदिन्थेँ होइन।
अब मैले त भने बालेन सरको काम कारवाही चाहिँ राम्रो छ।
तपाईँ कुन देशमा बस्नु भएको थियो पहिला?
म साउथ कोरिया बसिरहेको।
साउथ कोरिया बस्नुभयो।
हजुर,
त्यहाँ हुँदा पनि के छ यो गाडीको विषयमा तपाईँले अध्ययन गर्नुभयो कि के छ?
होइन, मैले ठ्याक्कै यो गाडीको त गरिनँ। मैले आइसी इन्जिन भन्नाले इन्टरनल कम्बसन डिजल पेट्रोल गाडीको चाहिँ मैले 11 महिना बकाइदा ट्रेनिङ गरेर प्लस मेरो 3 महिना आफ्नो लगानी गरेर म आएको।
भनेपछि के छ अब यसबाट चाहिँ जुन अब तपाईँहरूले रोजगारी गरेर आगामी दिनमा चाहिँ अगाडि बढ्न जुन यो इभीबाट चाहिँ सकिन्छ कि सकिन्न के छ?
एकदम सकिन्छ। तर त्यसको लागि के छ भने म पनि पहिला के सोच्थेँ भने नेपालमा बस्ने हामीले कुनै पनि काम सिकेर तत्काल म यो गर्न सक्छु भन्ने चाहिँ नसोच्नु पर्ने रहेछ। कुनै काम सिकेर कुनै अरू ठाउँमा गएर 1 वर्ष हुन्छ कि 2 महिना हुन्छ कि आफ्नो फ्याकल्टी अनुसार त्यो गऱ्यो भने 99% सक्छ भन्छु म, 100% ग्यारेन्टी लिन सक्छ। जस्तै मेरो कुरा गर्नु भने मैले 1.5 वर्ष जति लगानी दिएँ नि विदेशमा, यहाँ आएर पनि मैले 1.5 वर्ष गरेको हुनाले म सक्छु भनेर म खुद एउटा कम्पनी खडा गरेर काम गर्न खोजिरहेको मान्छे हुँ। सक्छ, त्यो पनि सक्छ,
भनेपछि मजाले अब इभी गाडीहरू नेपालमै बनिनुपर्छ, बनाइनुपर्छ र सबैले सिक्न आवश्यक छ।
आवश्यक छ। तर म के भन्छु भने बनाउन सक्छ सक्दैन थाहा छैन गाडी चाहिँ, तर यी यहाँ सिकेको साथीहरूले फर्दर क्लास लिनुभयो भने उहाँलाई त्यस्तो वातावरण बनाइयो भने मलाई लाग्छ 99% सक्नुहुन्छ सबैले। तर उहाँले चाहिँ चाहना के राख्नु पऱ्यो भने म सिक्ने गुरुले सिकाउने भन्दा पनि मैले गुरुले सिकाए भन्दा बढी कहाँबाट सिक्न सक्छु भन्ने कुराको अध्ययन गरेँ भने सक्छ। जस्तै म त्यो काम मैले 2 वर्ष निरन्तर गरिरहेको छु। जस्तै कुरा गर्नु भने मैले आइसी इन्जिन मात्र होइन कि मैले तपाईँको एसी कसरी भर्ने होइन, वायरिङ कामहरू के हो म आफै पनि पढिरहेको छु। भनेपछि गुरुले मात्र सिकाएर हुँदैन, गुरुले सिकाएको समयभन्दा पनि फरक समयमा आफूले चाहिँ कताबाट होइन विषयहरू खोजेर अध्ययन गर्न सक्यो भने त्यसले प्लस पोइन्ट चाहिँ गर्छ। र त्यो नै भने।